यो ठाउँ कस्तो भने पहिला पनि टप्पु महादेव थान भन्थे। त्यो 22 सालभन्दा अगाडिसम्म यो ठाउँमा माथि उदी साप्ला उदी पारीका आएर जस्तो माघे सङ्क्रान्ति आदिमा आएर त्यहाँ नुहाउने, यहाँ पानी चढाउने। तर यहाँ मन्दिर चाहिँ भग्नावशेष के के इँटाहरू चाहिँ थियो अरे। 22 साल असारमा तारा गुरु चाहिँ यहाँ आएर यो अहिले मन्दिर बनाएको ठाउँमा तपस्या जस्तो गरेर ठ्याक्कै बस्नुभयो। उहाँ बसेपछि अनि हरि अधिकारीका बाबु गोविन्द अधिकारीको खेती यहाँ याकमा भन्ने आउँदा देख्नुभयो, यसरी बसेको छ भनेपछि सबै आए। गोविन्द अधिकारीले तारा गुरुलाई चिन्नु हुँदो रहेछ। अनि उहाँ आएपछि यहाँ राजेन्द्र सुवेदी र ओम सुवेदीलाई बोलाएर उहाँहरूको महादेव र कटरे भन्ने त्यो डाँडाखेत आसपास खेत हो, उहाँहरू आएर चाहिँ यहाँ छारिहाल्नुभयो। यो मन्दिर भएको जुन ठाउँ छ छारिहालेर ढाल्नेका सेउलाले गएर उहाँलाई बस्न योग्य बनाउनु भयो। त्यस पछाडि तारा गुरु हुँदै हुँदै गएपछि तारा गुरुले विशाल यो चाहिँ एउटा धार्मिक ठुलो धार्मिक स्थल बन्दै गयो, बन्दै गयो। र यहाँ चाहिँ समिति 2044 सालमा यहाँ गोलोक भयो। गोलोक भएपछि दार्जिलिङ, सिक्किम, गान्तोकबाट लगभग यहाँ त्यो बेला 500 भन्दा धेरै भक्तजनहरू यहाँ आएका थिए। विशेष गरी धेरै भक्तजनहरू दार्जिलिङ, सिक्किम, गान्तोक र त्यस पछाडि उहाँ आउनुभयो र खुरुखुरु रेगुलर हुँदै गयो।
तराई।
त्यो गोलोक भइसकेपछि चाहिँ गोलोकपछि एउटा कोष बन्यो। त्यो गोलोकमा चाहिँ एउटा अलिकति कोष निकै राम्रो कोष बनेको थियो। त्यो कोष चाहिँ राख्ने भनेपछि संस्था दर्ता गरेर राख्नुपर्छ भनेर र त्यो समिति चाहिँ जिल्ला प्रशासनमा दर्ता भयो। महादेव स्थान
सर्वेश्वर कुटी आश्रम
को सर्वेश्वर कुटी महादेव आश्रम संस्था त्यति बेला खडा भयो।
भनेर संस्था खडा भयो।
र यिनीहरूले गर्दै गर्दै गएपछि कोषमा अलिकति पैसा थियो र कोषको पैसा चल्दै गयो र बिचमा यो समितिकै बिचमा के भयो भने त्यो अलिकति उठाएर चाहिँ यहाँ एउटा खेत किने, 5-5 हजार 10-10 हजार यस्तो सबैले गरेर गुरुले चाहिँ यहाँ खेत चाहियो भनेपछि गुठीको केही भएन।
गोठ चाहियो
त्योभन्दा पहिला चाहिँ के चलन थियो भने हाम्रोतिर प्रत्येकले एक मुरी धान दिने, एक मुरी नदिनेले 10 पाथी। हामीले चामल यहाँ धेरैचोटि, मैले पनि धेरैचोटि चामल बोकेर ल्याएको छु गुरुलाई। र मुङ्सिरमा एक एक भारी खेतको पराल दिनुपर्ने, गुरुले गाई पाल्नुहुन्थ्यो यहाँ।
गाउँको टाढा जैले
अनि त्यो खेत किनेपछि चाहिँ यसलाई स्टप भयो जुन दिने। र त्यो 2 वर्ष जति बसेपछि फेरि के भयो भने गुरुले एक्लै बस्न सक्नु भएन। नारायण दासी भन्ने, नारायण दासी होला सायद, नारायण दासी हाम्रो पिप्लेकी, उहाँ पनि यहाँ बस्ने भएपछि फेरि अनि त्यो दिने चाहिँ पहिला जति दिएको थियो त्यसको आधी आधी दिने भन्ने एउटा चलन भयो।
के भयो
त्यस पछाडि फेरि आधी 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 दिने चलन गर्यो र हुँदै हुँदै गएपछि अहिले मौजुदा जस्तो यो पार्टी, अब यो पार्टीको कुरा अलिकति गरिहालौँ। गङ्गा सुवेदीले बाउका जयनारायण भनेको ज्ञाननाथ सुवेदीका बाउ गङ्गा सुवेदी र उहाँहरूले यो पार्टी बनाएको, यो पार्टी। र यो पार्टीको झिँगटी काहीँ अपभ्रंश कसैले मैले बनाएको भन्छ होला, त्यो नबुझेर बोल्न पाउँछ। यो अपभ्रंश के हो भने लट्टेबारी स्कुल नारायण मावि स्कुलको झिँगटी भुराले सहित बोकाएर ल्याएको यो झिँगटी ल्याएको हो। यो 26 सालमा ल्याएको। त्यहाँका स्कुलका भुराले पनि एक एकवटा अहिले पनि बोक्ने मान्छे छन्, डोकामा बोक्ने मान्छे पनि। र यसरी यो झिँगटी ल्याएर बनाएको। र यो मन्दिर चाहिँ जुन मेन मन्दिर छ, यो मन्दिर चाहिँ पहिल्यै बनेर जुन यो रूप यही रूप हो, यही रूप अरे। यो जस्तो पहिला खाँबा गाडी हो त्यही रूपमा यो मन्दिर छ।
खामाभित्र नै गाह्रो लाग्यो
अच्छा, अब यो
यो पार्टी जिल्ला विकास
पार्टी चाहिँ जिल्ला विकासले साबलामा लोकबहादुर फुदुङ प्रधान पञ्च भएको बेला बनेको। अब यही पार्टीले गर्दा वनमुद्दा के के सखाप गरेर लागेका आदि इत्यादि घटना छन्। र यसरी चाहिँ अब गुरुको यहाँ एकदमै ठुलो योगदान पनि भएको। र बालसन्त महाराज आएको बेला हामीले एउटा कुरा गरेको थियौँ, यहाँ तल एउटा धारो छ एकदमै शुद्ध पानी, यो 9 रोपनी जग्गा छ, यो 9 लाख रुपियाँ त्यति बेला भन्थ्यो किन्ने र एउटा पर्यटन क्षेत्र बनाउने भनेर बालसन्त महाराजले पनि यो कुरा गर्नुभएको थियो। पछि बालसन्त महाराज पनि आउन सक्नु भएन। त्यही बेला यहाँ पुराण लाग्यो, आमाको जुठो बार्नु भएको थियो। भक्तबहादुर सिरुवाल पारी वागजुङबाट आउनुभएको, यहाँ दोकान सोकान गरेर ठुला जङ्गी मान्छे नि बस्नुभएको छ भक्त सिरुवालले फेरि पछि। र यो सहयोगी पनि उहाँ हुनुहुन्छ, उहाँले 1 रोपनी जग्गा दिनुभयो।
सहयोगी छ यहाँ के
यो जीविसले दिएको त्यो घेराबाराको पैसा, अब अलिकति पैसा अहिले पनि छ हाम्रो अक्षय कोषमा। अब यहाँ चाहिँ विशेष गरी हामीले शिवरात्रिमा यहाँ चाहिँ एउटा कार्यक्रम गर्ने गरेको छ। पहिला गुरु हुँदा यहाँ प्रत्येक सालको एउटा भागवत पुराण लाउने चलन थियो। अब भागवत पुराण चाहिँ अहिले विभिन्न कारणले अनुकूल भएन। यो धार्मिक स्थलले चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ पनि हो। त्यहाँ नजिकै छ तल नदी खोलो त्यहाँ आउने, यहाँ पानी चढाउने, त्यहाँभन्दा राम्रो छैन। धर्मो मेव हतो अन्ति धर्मो रक्षति रक्षता, हामी सबैले यो धर्मको रक्षा गऱ्यौँ भने हामी सबैको रक्षा हुन्छ। शिवलाई चाहिँ गुरुले सपनामा के देख्नुभयो अरे भने भगवानको मेरो चाहिँ अनादर गरेर किन बस्छस् भन्ने सपना देख्नुभयो अरे गुरुले, तारा गुरुले। किन यसको अनादर गरेर बस्छस् भनेपछि ए मैले केही अनादर गरेको छुइनँ भन्दा यसो जाँदाखेरि शिवको ठ्याक्क अहिले जुन यो शिवालयमा मन्दिर छ ठ्याक्क त्यो शिला देख्नुभयो अरे, लु यस्तो छ भनेपछि उहाँले भक्तहरूसँग कुरा गर्नुभयो र 39 सालमा लोकनाथ सुवेदी र रामप्रसादले अहिले एउटा रामप्रसादको नाममा गुठीको जग्गा पनि त्यहाँ एउटा खेत दिएको छ यही गुठीलाई हो। उहाँहरू दुईजनाले अनि लाई भन्नुभयो, भनेपछि हामी बनाउँछौँ गुरु भनेर यो शिवालय बनाएको।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।